फोटोमा देखिएको यो प्रजाति एउटा गंगटा हो र देख्दैमा घोडाको खुट्टा जस्तो देखिने भएकोले यो प्रजातिको नामै पनि हर्सशु क्राब हो। डायनासोर्स भन्दा पनि पुरानो यो प्रजाति करिब 300 मिलियन्स वर्षभन्दा पनि पुरानो भएको पाइन्छ। तर अहिले आएर यो प्रजाति लोपोन्मुख हुँदैछ। अहिले आएर यसलाई खतराको सूचीमा राखिएको छ। यो प्रजातिले हामी मानवलाई दिने योगदान अमूल्य छ र यसको रगत यति मूल्यवान छ कि एक ग्यालिनको प्राइस $65,000 भन्दा पनि बढी छ। त्यसैले होला यो प्राणी अहिले बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ। आज यही गङ्गटोको वरिपरि रहेर हाम्रो एपिसोडमा विभिन्न कुरा गर्नेछौँ। तर त्योभन्दा पहिला साथीहरू, यो च्यानललाई ग्रो गर्नको लागि मद्दत गर्नुहोस्। तल गएर अहिले सब्सक्राइब र बेल आइकन थिच्नुहोस् ताकि भविष्यमा ल्याउने विभिन्न यस्ता रोचक भिडियो तपाईँले समयमा हेर्न पाउनुहुनेछ र यो कुनै पनि पैसा लाग्दैन, यसले मात्र मलाई प्रोत्साहन दिनेछ। यो गङ्गटाको रगत हाम्रो जस्तो रातो नभएर निलो हुन्छ र यसका 10वटा खुट्टा हुन्छन् र यो प्राय समय चाहिँ समुद्रको तल्लो सतहमा बस्ने गर्छ र यसका 9वटा आँखा हुन्छन्, जसमा 2वटा चाहिँ कम्पाउन्ड आइज हुन्छन् भने बाँकीहरू चाहिँ शरीरका विभिन्न ठाउँमा हुन्छन्। बढी समय समुद्रभित्र रहने यो प्रजाति फुल पार्नको लागि भने समुद्रको किनारतिर आउँछन्। समुद्रको बलौटे किनारमा चाहिँ यिनीहरूले एउटा दुलो बनाएर प्रशस्त रूपमा अन्डाहरू पारेर फेरि समुद्रमा फर्किन्छन्। यी अन्डा प्रशस्त भए पनि विभिन्न चराचुरुङ्गी अथवा अरू जनावरहरूको शिकार बन्छन् र त्यसकारण थोरै मात्रामा मात्र ती अन्डाहरू एउटा गंगटा भएर निस्किन्छन् र जब तिनीहरू गंगटा भएर निस्किन्छन् तिनीहरू फेरि समुद्रतिर जान्छन् र केही वर्ष समुद्रको तल्लो सतहमा बिताउँछन्। यो गङ्गटोको रगतमा तामा भन्ने धातु हुन्छ, जसको कारण यिनीहरूको रगत निलो हुन्छ र यो हाम्रो मेडिकल लाइनमा चाहिँ एकदम ठुलो उपयोगी हुन्छ। यिनीहरूको रगतमा लाइमोलस एमेबोसाइट लाइसेट भन्ने एउटा कम्पाउन्ड हुन्छ जुन चाहिँ एकदम उपयोगी हुन्छ। यो कुनै पनि प्याथोजनसँग कन्ट्याक्टमा आउने बित्तिकै यो जम्छ। त्यसैले हामीलाई थाहा हुन्छ कि कुनै पनि मेडिकल इन्स्ट्रुमेन्ट अथवा कुनै पनि भ्याक्सिन आदि इत्यादिमा कुनै पनि प्याथोजन छ कि छैन र यसले हामीलाई हार्म गर्छ कि गर्दैन भन्ने कुरा हामीलाई मान्छेलाई युज गर्नुभन्दा पहिले नै पत्ता लाग्छ। यसको युज गर्नुभन्दा पहिला विभिन्न खालका जनावर जस्तै खरायो, मुसाहरू आदि इत्यादिमा परीक्षण गरिसकेपछि बल्ल मानिसमा प्रयोग गरिन्थ्यो। त्यसकारणले यसले मानिसलाई मात्र नभएर अहिले आएर विभिन्न यस्ता जनावरहरूलाई पनि भित्री रूपमा मद्दत गरेको छ। बिजनेसको सिद्धान्त भनेको जति डिमान्ड बढ्दै जान्छ त्यति नै सप्लाई पनि बढ्दै जान्छ र जब यी गङ्गटाहरूको माग हाम्रो मेडिकल क्षेत्रमा बढ्दै गयो अथवा यिनीहरूको रगतको माग चाहिँ बढ्दै गयो, त्यति नै हामीले यी गङ्गटाहरूलाई समुद्रबाट छोप्दै तिनीहरूको रगतहरू निकाल्न थाल्यौँ। प्रायःजसो हामी चाहिँ यी गङ्गटाहरूलाई ल्याबमा रगत निकालेर फेरि पुनः समुद्रमा छोड्ने गर्छौँ, तर यो प्रक्रिया गङ्गटोको लागि एकदम कठिन हुन्छ। त्यस कारणले छोपिएका 20 देखि 30% गङ्गटाहरू त्यही प्रोसेसमा मर्छन् भने बाँकी फेरि पछि कुनै पनि स्टेजमा मर्ने गर्छन्। त्यस कारणले यी गङ्गटाहरूको जनसङ्ख्या घट्दो रूपमा छ र यिनीहरूलाई एउटा संरक्षणको जरुरत छ। तर अहिले आएर एउटा सुखद समाचार आएको छ। साइन्टिस्टहरूले अब यस्तो कम्पाउन्ड जुन चाहिँ यी गङ्गटाको रगतबाट निकाल्नु पर्ने थियो त्यो चाहिँ अब जेनेटिकली मोडिफाई गरेर निकाल्न थालेका छन्। त्यसको अर्थमा अब हामीले यी गङ्गटालाई फेरि त्यही रगतको लागि चाहिँ छोपेर यिनीहरूलाई तनाव दिनु पर्ने छैन। आशा गरौँ यी गङ्गटाहरू अब आफ्नो जीवन स्वतन्त्र रूपमा निर्धक्कका साथ समुद्रमा बाँच्न पाउन् र छिट्टै नै हामी कामना गर्छौँ यो खतराको सूचीबाट निस्कुन्। 300 मिलियन्स वर्षभन्दा पनि पुरानो यो प्रजाति सदाका लागि यो धरतीमा बाँचिरहोस् र हाम्रो लागि भनेर सधैँ बलिदान दिन नपरोस्।